जापानमा चाहिँ भातै खान पाइँदैन, चाउचाउ खाएर बस्नुपर्छ, चाउचाउ खाएर सुत्नुपर्छ भन्ने तपाईँहरूले सुनिरहनु भएको होला। त्यहाँनिरबाट चाहिँ तपाईँहरूको मेन स्टोरी चाहिँ सुरु हुन्छ। अब जापानमा काम नै पाइँदैन रे भनेर अब हल्ला सुन्नमा आउँछ है। तर कस्तो विद्यार्थीहरूले चाहिँ यस्तो 2 महिनासम्म पनि काम पाउँदैनन् भन्दाखेरि, So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब जापान आएको कति समयमा काम पाए त? अब यसरी आफ्नो देशलाई, आफ्नो परिवारलाई छोडेर अरूको देशमा एक्लो हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ? अब स्टुडेन्टहरूलाई चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ कति समयपछि चाहिँ अलिक प्रेसर फिल हुन्छ? ओभरअल स्टुडेन्ट भिजामा चाहिँ यहाँ जापान आइसकेपछि चाहिँ हामीले के त्यस्तो प्रब्लमहरू फेसेस गर्नुपर्छ र साथसाथै हाम्रो रमाइलो र नरमाइलो घटनाहरू के के घट्छन् त? र म चाहिँ एज अ नेपाली स्टुडेन्ट यहाँ जापान आइसकेपछि हाम्रो मनमा चाहिँ के त्यस्तो बोझहरू हुन्छ, के कतिको रमाइलो हुन्छ त यहाँ जापान आइसकेपछि, र हामीले नेपाल हुँदाखेरि सोचेर आएको जापान र यहाँ जापान आइसकेपछिको जापानमा के त्यस्तो फरक हुन्छ कि हुँदैन भनेर चाहिँ म आज तपाईँहरूलाई यो भिडियोमा चाहिँ मेरो मात्र एक्सपिरियन्स नभएर मेरो सबै मैले देखेको, मैले चिनेको साथीहरूको चाहिँ एज अ सबैको एक्सपिरियन्स अथवा फिलिङ्सहरू चाहिँ म यो भिडियोमा चाहिँ उतार्ने कोसिस गर्नेछु। र यो भिडियो चाहिँ तपाईँहरूले सबै आफ्नो केही काम गर्दै हुनुहुन्छ भने सबै कामसाम छोडेर चाहिँ आनन्दले एउटा ठाउँमा बसेर चाहिँ हेर्नुहोला। किन भन्दाखेरि मैले एक्सपिरियन्स गर्ने र तपाईँहरूले यहाँ जापान आएर एक्सपिरियन्स गर्ने भनेको चाहिँ सेम नै हुन्छ। किन भन्दाखेरि हामी सबैजना भनेको एउटै माटोको छोराछोरी हो। र भिडियोमा त्यस्तो कुनै दुःखको पोइन्टहरू आउँछ भने, कुनै लाइनले चाहिँ तपाईँहरूलाई चाहिँ डिमोटिभेट गर्छ भने अप्ठ्यारो नमानिकन हेर्नुहोला। किन भन्दाखेरि नयाँ माहौलमा एडजस्ट हुनलाई सबैलाई समय लाग्छ। र भिडियोमा चाहिँ दुःखको कुरा आउँछ भने एकैछिन होल्ड गर्नुहोला, किन भन्दाखेरि दुःखपछि सुख त आइहाल्छ। र अब चाहिँ हामी एयरपोर्टबाट सुरु गरौँ। अब आफ्नो देश, आफ्नो परिवारलाई छोड्नुको पीडा चाहिँ छुट्टै नै हुन्छ। त्यो चाहिँ अब हामी नेपालमै हुँदाखेरि चाहिँ बुझ्दैनौँ, तर जब हामी सुटकेस घिसार्दै त्यो त्रिभुवन एयरपोर्टमा पुग्छौँ, त्यहाँनिर हजारौँको भिडमा मान्छेहरूलाई देख्छौँ र साइडमा हामीलाई छोड्न आएको हाम्रो साथीभाइ परिवारहरूको जब मुख देख्छौँ, हाम्रो नयाँ दुनियाँ त्यहीँबाट सुरु हुन्छ। अब रुदिनँ भन्दा भन्दै पनि अब कन्ट्रोलै नहुने रहेछ। अब सकेसम्म मैले आफूलाई चाहिँ एकदमै बाँधेर राखेको हो, थैत केटा मान्छे भएर नि रुन्छन् र भनेर राखिरहेको थिएँ। तर होपफुल्ली म त्यो लाइनमा हुने बेलासम्म त रोइनँ। तर जब चाहिँ त्यो लाइनबाट भित्र पास गरेर चाहिँ सेक्युरिटी पास गरेर प्लेनको वेटिङमा चाहिँ बसिरहेको थिएँ, त्यहाँनिर चाहिँ एकदमै त्यो माहौलले गरेर चाहिँ त्यो मन थाम्नै नसकिने रहेछ। र जुन त्यो 1-2 घन्टाबाट त्यो दबाएर राखेको आँसु थियो, त्यो बिना नलको पानी जसरी बगेछ बगेछ है। अब मनमा नै चाहिँ अब ल विज्ञान रोगो होइन भने जस्तो त्यो आफैसँग चाहिँ सेल्फ टक हुन्छ है। अब मनमा नै अब थोरै हाँसो पनि लागिरहेको थियो, ल कस्तो रुँदै नरुने केटा पनि रोइदिएको यार भन्ने जस्तो नि भइरहेको थियो। थोरै इमोसनल पनि भइरहेको थियो। त्यहाँको माहौल के कस्तो हुने हो होइन, अब आफूले सोचेर गएको सपनाहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, कामसामहरू गर्न सकिन्छ कि सकिँदैन, अब खानासाना के खाने हो, कसले पकाइदिन्छ, के कस्तो हुन्छ भनेर चाहिँ त्यो आफूमा चाहिँ आफ्नै फिलिङ्समा चाहिँ जे होस् भनौँ न एउटा सेल्फ टक भइरहेको हुन्छ त्यो प्लेनको वेटिङ गर्ने बेलामा। र अब यहाँसम्म चाहिँ अलि इमोसनल भएको थियो, अब चाहिँ रमाइलो पार्ट आउँछ। जब त्यो इन्टरनेसनल प्लेनलाई, यत्रो ठुलो प्लेनलाई चाहिँ फर्स्ट टाइम आफ्नो आँखाले देखिन्छ, छुट्टै एउटा एक किसिमको एक्साइटमेन्ट हुन्छ। यो दुःख पीडा पैसा घर परिवार सबै कुरा बिर्सिन्छ र मनबाट सिर्फ एउटा मात्रै आवाज आउँछ कि ल अब म पनि प्लेन चढ्ने। र तपाईँहरू चाहिँ यो प्लेनको सिटमा बसिसकेपछि त्यो जस्तो रमाइलो मुभमेन्ट चाहिँ केही पनि हुँदैन। अब सोचिन्छ नि हामीले, अब प्लेनको सिटमा बसिसकेपछि चाहिँ झन् नरमाइलो लाग्छ होला, अब झ्यालबाट चाहिँ यसरी नेपाललाई हेर्दा चाहिँ अझै दुःख लाग्छ होला भन्ने जस्तो सोच्छौँ नि, केही हुँदैन त्यस्तो, झन् रमाइलो हुन्छ। तपाईँ यति कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो विदेश आउने क्रममा चाहिँ सबैभन्दा तपाईँहरूलाई रमाइलो हुने बेला भनेकै तपाईँहरूको चाहिँ प्लेनमा हो। र यो कुरा चाहिँ म ग्यारेन्टी लिएर ठोकुवा दिएर लेखेरै राखिदिन्छु। र मैले मात्रै होइन, मेरो थुप्रो साथीहरू अहिले हरेक देशमा छन्, युके, युएस, क्यानाडा, अस्ट्रेलिया, दुबई पनि छन्। सबैजनाको फिलिङ्स चाहिँ सेम नै थियो कि प्लेनमा चाहिँ रमाइलो भयो भनेर। र तपाईँहरू चाहिँ प्लेनमा बस्दै गएपछि चाहिँ टाइम बित्दै जान्छ र तपाईँहरूको चाहिँ ट्रान्जिट आउँछ।
अब ट्रान्जिट भनेको अब नाम त सुन्नु भएको छ होला है। र अब कति स्टुडेन्टलाई चाहिँ ट्रान्जिट भनेको थाहा छैन भने बधाई छ, सक्सेसफुल पर्सन। मलाई पनि थाहा थिएन नेपाल हुँदाखेरि, तर यहाँ आइसकेपछि मैले थाहा पाइसकेको छु है। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ जो जसलाई चाहिँ ट्रान्जिट भनेको के हुन्छ भनेर चाहिँ थाहा छैन, म त्यो चाहिँ अब तपाईँहरूलाई चाहिँ सिम्पल भाषाबाट चाहिँ सम्झाउँछु। अब ट्रान्जिट भनेको चाहिँ हामी अब प्लेन चेन्ज गर्नुपर्ने ठाउँ भनेर सिम्पली बुझ्दाखेरि हुन्छ। अब जस्तै तपाईँहरू चाहिँ यहाँ जापान आउने बेलामा तपाईँहरूको ट्रान्जिट चाहिँ अब सिङ्गापुरमा परेको छ भने त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँहरू जुन प्लेन चढेर चाहिँ अब यहाँ जापान जान्छु भनेर आउनुहुन्छ, त्यो प्लेन चाहिँ एकचोटि सिङ्गापुरमा चाहिँ ल्यान्ड हुन्छ र सिङ्गापुरबाट चाहिँ तपाईँहरूले चाहिँ प्लेन चेन्ज गरेर फेरि यता जापान आउन पर्छ। र हामी चाहिँ यसरी नै प्लेनमा बस्दै गएपछि समय बित्दै जान्छ र जहाँनिर आउनको लागि चाहिँ हामी यति मेहनत गऱ्यौँ, हरेक एउटा डकुमेन्ट बनाउनको लागि ओडा धायौँ, ओडामा गएर स्पेलिङ, डेट, फुल स्टप, कमाहरू सबैलाई चेक गरेर यति मेहनत गऱ्यौँ, काठमाडौँ गयौँ, भिएफएस गऱ्यौँ। त्यस्तो ठाउँमा चाहिँ अब हामी फाइनली ल्यान्ड हुन्छौँ, यानि हामी चाहिँ जापान आइपुग्छौँ। र जापान आइसकेपछि चाहिँ त्यहाँनिरबाट चाहिँ तपाईँहरूको मेन स्टोरी चाहिँ सुरु हुन्छ। र हामी चाहिँ यहाँ जापानको एयरपोर्टमा ल्यान्ड भइसकेपछि चाहिँ हामीलाई चाहिँ सेन्सेहरूले पिक गर्न आउनुहुन्छ। अब सेन्सेहरूले चाहिँ हामीलाई कसरी भेट्टाउनुहुन्छ, हामीलाई कसरी थाहा हुन्छ कि सेन्सेहरू कहाँनिर हुनुहुन्छ भनेर, त्यसको बारेमा तपाईँहरूलाई चाहिँ नलेज छैन भने मैले एउटा भिडियो चाहिँ अलरेडी बनाइसकेको छु, एयरपोर्टमा कसले पिक गर्छ भनेर। यो भिडियो रहेको छ। यो भिडियो पछि तपाईँहरूले त्यो भिडियो पनि एकचोटि गएर चेक गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी हाम्रो टपिकतर्फ फर्क्यौँ। अब एयरपोर्टबाट चाहिँ हाम्रो होस्टेल जाने बाटोको क्रममा चाहिँ हामी त्यो सेन्सेहरूको गाडीको झ्यालबाट बाहिर हेर्दा चाहिँ त्यो मनबाट चाहिँ एउटा फिलिङ्स आउँछ कि ओहो कस्तो सफा यार, ओए यही हो जापान, ल म जापान पुगेँ भने जस्तो हुन्छ है। र साथसाथै अर्को चिज पनि के हुन्छ भन्दाखेरि ए खासै टाढा त रहन्छ, जब यही 1 घन्टाकै बाटो त रहेछ नि, धेरै हिँडे जस्तै लागेन भने जस्तो हुन्छ है। तर हुन त अब प्लेनमा 8-9 घन्टा पुरै चढेर बसिरहेको हुन्छ होइन, तर प्लेन भइसकेपछि अब हिँड्न नपरेर अब डाइरेक्ट एयरपोर्ट, एयरपोर्टबाट डाइरेक्ट गाडीमा भएको हुनाले चाहिँ त्यसरी अब 1 घन्टा लागे जस्तो लाग्छ है। अब यो तपाईँहरूलाई पनि पछि आउने सोच हो, तपाईँहरू यहाँ जापान आइसकेपछि तपाईँहरूलाई पनि यस्तै कुराहरू चाहिँ फिल हुन्छ। र त्यसपछि चाहिँ सेन्सेहरूले तपाईँलाई चाहिँ आफ्नो होस्टेलमा चाहिँ ड्रप गरिदिन्छन् र होस्टेलमा ड्रप गरिदिइसकेपछि चाहिँ त्यहाँनिरबाट सुरु हुन्छ तपाईँहरूको असली जापान। र होस्टेल पुगिसकेपछि चाहिँ सेन्सेहरूले चाहिँ रुम देखाइदिन्छन् र चाबी यही हो भनेर चाहिँ तपाईँहरूको हातमा थमाइदिन्छ। अब तपाईँहरूसँग रुममेट छ भने पनि उसलाई पनि सेमै हो है। र तपाईँहरूले चाहिँ अब ढ्याक्क लाएर जब होस्टेलको रुम खोल्नुहुन्छ, अब ठुलो पऱ्यो भने त तपाईँहरूलाई त त्यसै रमाइलो हुने भयो होइन, तर अब सानो पऱ्यो भने चाहिँ ल्याङ भयो भने जस्तो हुन्छ होइन। तर आत्तिन चाहिँ पर्दैन, किन भन्दाखेरि तपाईँहरूलाई पछि बिस्तारै बानी चाहिँ पर्छ। र अब रुमभित्र छिरिसकेपछि चाहिँ अब सुटकेसमा ल्याएको स्न्याक्सहरू हुन्छ, अब त्यो चाहिँ खाइन्छ। अब सबैको प्यारो वाइवाई है। र अब यदि अब ड्राई फ्रुट्सहरू यानि काजु बदाम किसमिसहरू ल्याउनु भयो भने पनि अलिक बेस्ट हुन्छ। र त्यो खाएर चाहिँ अब त्यत्रो बेलुका उडेको हुन्छ नेपालबाट त है। अब हेर्नु त हामी जापान आइसक्यौँ है, अब बेलुकाबाट उडेको हुन्छ अनि त्यत्रो थकाइ पनि लागेको हुन्छ। जे होस् यो खाएर पानी खाएर चाहिँ सुतिन्छ र हाम्रो जापानमा पहिलो नाइट चाहिँ यसरी बित्छ। र जापान आइसकेको नेक्स्ट डे चाहिँ तपाईँहरू गाक्कोमा जानुहुन्छ। गाक्कोमा गइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ, यानि तपाईँहरूको चाहिँ योग्यता हेर्छ उनीहरूले, तपाईँहरूलाई चाहिँ कति विधि चाहिँ भाषा आउने रहेछ, तपाईँको भाषाको लेभल चाहिँ कति छ भनेर उनीहरूले चाहिँ चेक गर्नको लागि एउटा पेपर दिन्छ, इन्ट्रान्स पेपर जस्तो हुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले अब कति बुझ्नुहुन्छ क्वेसन र एन्सर चाहिँ कति ठिक दिन सक्नुहुन्छ त्यहाँनिर तपाईँहरूले टिक लगाउने हो। र यदि तपाईँहरू चाहिँ अब एकदमै राम्रो स्टुडेन्ट हुनुभयो, जान्ने हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ मर्निङको सिफ्टमा यानि 9 देखि 12:30 बजेसम्मको सिफ्टमा चाहिँ राखिदिन्छन्। र यदि तपाईँहरू चाहिँ एभरेज हुनुभयो, खासै भाषा पनि त्यति जान्नु हुँदैन भने चाहिँ तपाईँहरूलाई चाहिँ दिउँसोको सिफ्टमा राखिदिन्छ, यानि 1 बजेदेखि 4:30 बजेसम्मकोमा। र यसरी नै हाम्रो यो इन्ट्रान्सको गर्दा यताउता गर्दा चाहिँ हाम्रो दोस्रो दिन पनि सकिन्छ जापानमा। र यतिसम्म त तपाईँहरूको चाहिँ नर्मलै चलिरहेको हुन्छ। र यसपछि चाहिँ तेस्रो दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ अब थोरै प्रेसर चाहिँ आउन थाल्छ। अब तपाईँहरूलाई चाहिँ ब्याङ्क एकाउन्ट बनाउन पर्ने हुन्छ र त्यसपछि चाहिँ सिम निकाल्न पर्ने हुन्छ। र यो कुरामा पनि तपाईँहरू चाहिँ जे होस् अहिलेसम्म चाहिँ आत्तिन पर्दैन, किन भन्दाखेरि यो कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो सेन्सेहरूले नै हेल्प गरिदिन्छन्।
अब हाम्रो केसमा पनि अब हामीले सिम निकाल्ने बेलामा चाहिँ गाक्कोमा हाम्रो सेन्सेहरूले चाहिँ सिम कम्पनीको मान्छे नै बोलाएर चाहिँ हामीलाई गाक्कोमै फर्म भराएर चाहिँ सिम निकालिदिएको थिएन। र यो ब्याङ्कको प्रोसेसको लागि चाहिँ, ब्याङ्क एकाउन्टको प्रोसेसको लागि चाहिँ हामी यहाँ जापान आइसकेको 4 दिनपछि चाहिँ हाम्रो प्रोसेसिङ भएको थियो। र यसरी चाहिँ हाम्रो पहिलो इम्पोर्टेन्ट काम चाहिँ क्लियर हुन्छ। अब योबाट चाहिँ हामीलाई चाहिँ अब थोरै थोरै चाहिँ प्रेसर आउन थाल्छ, यानि अब काम खोज्न पर्ने हुन्छ। अब काम खोज्नको लागि चाहिँ हामीलाई मनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब ल्याङ्ग्वेज आउँदैन, कोही चिनेको पनि छैन, काम कसरी खोज्ने होला, काम कहाँ खोज्ने होला। र तपाईँहरूको चाहिँ स्कुल राम्रो पऱ्यो भने यस्तै बेला काम लाग्छ। स्कुलले चाहिँ आरुबाइतो गर्ने ठाउँमै या कुनै खाइस्याहरूमै गएर चाहिँ तपाईँहरूलाई चाहिँ ल यहाँनिर चाहिँ काम छ, इन्टरभ्यू देऊ, यस्तो यस्तो काम हो भनेर चाहिँ त्यसरी काम चाहिँ लगाइदिन्छन्। अब मेरो केसमा चाहिँ म र मेरो रुममेटलाई चाहिँ हाम्रो सेन्सेले चाहिँ एकजना हाम्रो सेन्पाई हुनुहुन्थ्यो हाम्रो स्कुलको, उसलाई चाहिँ के भन्नुहुन्छ स्योखाइ गरिदिन लगाएर चाहिँ हामीलाई चाहिँ म्याकमा काम खोजिदिएको थिएन। र यहाँ जापान आएको चाहिँ लगभग विथिन 10 दिनभित्रमा चाहिँ हामीले काम पाएको थियौँ। र तपाईँहरूको चाहिँ भाग्य राम्रो भयो भने तपाईँहरूलाई यस्तै एउटा राम्रो स्कुल पऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले राम्रोसँग चाहिँ काम लगाइदिन्छ। यदि अब वास्तै नगर्ने स्कुल, नराम्रो स्कुल पऱ्यो भने चाहिँ तपाईँहरूको अब लक चाहिँ अब थोरै डाउनै छ भने चाहिँ तपाईँहरूलाई अब वास्तै नगर्ने स्कुलहरू परिदिन्छ। काम गरे गरोस्, नगरे नगरोस्, जसरी खोजे खोजोस्, हामीलाई सिर्फ स्कुल फी तिर्दै हुन्छ भन्ने जस्तो पनि स्कुलहरू पनि हुन्छन्। त्यही भएको हुनाले अब थोरै लक पनि म्याटर गर्छ जापानको लागि चाहिँ। र यो जापानमा चाहिँ काम सम्बन्धी चाहिँ सबैभन्दा धेरै आउने कुरा भनेको चाहिँ अब जापानमा काम नै पाइँदैन रे भनेर अब हल्ला सुन्नमा आउँछ है। अब यसको लागि चाहिँ के हो भन्दाखेरि हामी जुन हिसाबले चाहिँ काम खोज्न पर्ने हुन्छ, हामी चाहिँ जुन लेभलमा चाहिँ भिडेर काम खोज्न पर्ने हुन्छ त्यो लेभलमा चाहिँ हामीले काम चाहिँ खोज्दैनौँ। हो, अब भाषा चाहिँ गाह्रो छ, ल्याङ्ग्वेज अलिक गाह्रो छ, कहाँनिर काम पाइन्छ, कहाँनिर कस्तो ठाउँले चाहिँ काम दिन्छ स्टुडेन्टहरूलाई भनेर चाहिँ हामीलाई सुरुमा थाहा हुँदैन। तर यसको मतलब चाहिँ यो होइन कि अब जापानमा कामै छैन भन्ने चाहिँ होइन। जापानमा राम्रोसँग खोज्यो भने चाहिँ काम राम्रोसँग पाइन्छ। हो, अब काम खोज्न चाहिँ समय चाहिँ लाग्छ। अब रियल कुरा गर्नुपर्दा चाहिँ 2 महिनासम्म पनि काम नपाउने स्टुडेन्टहरू पनि देखेको छु मैले। मेरो साथीहरूले पनि 2 महिनासम्म पनि काम पाएको थिएनन्। तर कस्तो विद्यार्थीहरूले चाहिँ यस्तो 2 महिनासम्म पनि काम पाउँदैनन् भन्दाखेरि जो चाहिँ अरूको आश गरेर बस्छन्, अब यसले लगाइदेला गरौँला, अब यो साथी यो काममा छिर्छ अनि गरौँला भन्ने, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ अब धेरै नै समय लाग्छ। तर जो विद्यार्थी चाहिँ अब आँटेर अब म गर्छु, अब जस्तै दुःख भयो नि म काम चाहिँ खोज्छु, मलाई जसरी पनि काम गर्न छ भन्ने विद्यार्थीहरूले चाहिँ म्याक्सिमम् टाइम लागे 1 महिनाभित्रमा चाहिँ यहाँ जापानमा काम पाउन सक्छन्। र यो 1 महिनाको दौरान भनेको त हाम्रो यो नेपालमा काम खोज्दा पनि लगभग 1-1.5 महिना 2 महिना त लाग्थ्यो होइन। र जुन चाहिँ अब तपाईँहरूले यो जापानमै आँट्नुभयो भने पनि तपाईँहरूलाई म्याक्सिमम् टाइम लागे पनि तपाईँहरूलाई 1 महिनाभन्दा बढी चाहिँ लाग्दैन। र अब तपाईँहरूलाई चाहिँ यो जापानमा चाहिँ काम कसरी खोज्ने होला भन्ने जस्तो लाग्छ भने चाहिँ मैले त्यसको लागि एउटा अलरेडी भिडियो बनाइसकेको छु, how to find part time job भनेर। थम्बनेल यो रहेको छ। तपाईँहरूले चाहिँ जे होस् यो भिडियो पछि पनि एकचोटि गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्योमा चाहिँ मैले तपाईँहरूलाई केही टिप्सहरू दिएको छु, जुनले गरेर चाहिँ तपाईँहरूले नर्मल काम खोज्न भन्दा चाहिँ त्यो भिडियो हेरेर चाहिँ अब तपाईँहरूलाई थोरै केही अब आफूले नजानेको कुरा छ भने चाहिँ जापान सम्बन्धी तपाईँहरूले केही कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यो काम खोज्ने फेजमा चाहिँ अलि प्रेसर चाहिँ हुन्छ, अलि लो फिल चाहिँ हुन्छ, अब काम कसरी खोज्ने होला, स्कुललाई कसरी पैसा तिर्ने होला भन्ने जस्तो हुन्छ। तर यो सबै कुरा चाहिँ पछि तपाईँहरूको मिल्दै जान्छ। अहिले चाहिँ तपाईँहरूले भनेको यस्तो कुराहरू नसोच्दै आफ्नो मेन फोकस भनेको चाहिँ कामतिर लगाउनु पर्ने हुन्छ। यदि एकचोटि काम पाउनुहुन्छ भने तपाईँहरूको सबै कुरा चाहिँ मिल्दै जान्छ। यो काम नहुने बेलामा चाहिँ दिमाग खाली बसेर चाहिँ यस्तो नेगेटिभ थटहरू चाहिँ मनमा चाहिँ धेरै आउन थाल्छ। यानि मेरो पनि आएको थियो, मेरो साथीहरूको पनि आउँथ्यो, र तपाईँहरू आइसकेपछि पनि तपाईँहरूको पनि आउन सक्छ। र अब यत्रो 10-20 दिन चाहिँ आफ्नो कामको लागि चाहिँ खोज्दा खोज्दा प्रेसरमा कटाइसकेपछि चाहिँ बल्ल चाहिँ अब काम पाइयो जस्तो हुन्छ आफ्नो मनमा, र काम पनि पाइन्छ। र काममा जोइन गरिसकेपछि तपाईँहरूलाई काममै रमाइलो लाग्न थाल्छ।
अब नयाँ नयाँ कुराहरू देख्न पाउनुहुन्छ, नयाँ नयाँ कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ। र साथसाथै चाहिँ हाम्रो नेपालमा चाहिँ बुढी आमा भन्ने बुढीहरू पनि कुप्री परी परी काम गरेको देख्दा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै मोटिभेसन हुन्छ। अब यस्तो बुढी माउहरूले चाहिँ गरिरहेको छ, अब मेरो त अझै उमेर छ नि त, मैले त किन नगर्न सकौँला र भनेर तपाईँहरूलाई त्यस्तो देख्दा पनि आफूमै चाहिँ एउटा जे होस् मोटिभेसन चाहिँ एकदम भारी मात्रामा आउँछ। र अब अर्को कुरा चाहिँ जापानमा चाहिँ भातै खान पाइँदैन, चाउचाउ खाएर बस्नुपर्छ, चाउचाउ खाएर सुत्नुपर्छ भन्ने तपाईँहरूले सुनिरहनु भएको होला। अरे यार, जापानमा भात खान नपाउने नियम छ र भनेको। अब नेपालमा एउटा खाएको थाल त नउठाउने विद्यार्थीहरूले यहाँनिर खाना पकाएर खान्छ जस्तो लाग्छ तपाईँहरूलाई। अब भोलिबाट म पनि अब यो चाउचाउ भुजा मिसाएर चाहिँ अब प्लास्टिकमा बोकेर अब बाटो बाटो अब यसरी भिडियो बनाउँदै खाँदै हिँडिदिउँ त। र यो भनेको चाहिँ तपाईँहरूको सबै अल्छीहरूको काम हो। यस्तो कुराहरू चाहिँ जापानको बारेमा चाहिँ ब्याड इम्प्रेसन चाहिँ फैलाउने। खै म अब यो गएको सँगसँगै मेरो काम सँगसँगै अब सुताइ सँगसँगै अब मैले यसरी अब भिडियो पनि बनाइरहेको हुन्छु। र म अब कहिले पनि यसरी अब यो भिडियोमा चाहिँ चाउचाउ खाएर बस्नु पर्यो, चाउचाउ खाएर यसरी बस्नुपर्छ, दुःख छ भनेर मैले खै कहिले देखाएको छैन। र आएको दिनदेखि, यहाँ जापान आएको दिनदेखि एक दिन पनि मैले भात खान चाहिँ टुटाएको छैन। किन भन्दाखेरि मेहनत गर्नु पर्यो नि त, होइन? यत्तिकै त कसैले पनि बनाएर दिँदैन। र अब जे होस्, यसरी नै यहाँनिर जापानमा चाहिँ घुलमिल हुँदै गइन्छ। अब घरको याद त आउँछ, तर पनि यहाँनिर आफूलाई चाहिँ थोरै समस्या परिरहेको भएर चाहिँ अब केही छिनको लागि चाहिँ घर परिवार साथीभाइहरू पनि अलि टाढा भएको जस्तो फिल हुन्छ। तर यो सबै कुरा भनेको चाहिँ हाम्रो एकचोटि काम पाइसकेपछि सबै कुरा चाहिँ नर्मल हुन्छ। त्यही भएको हुनाले चाहिँ यो काम नपाउने दौरानमा चाहिँ यसरी अब घर परिवारको नि याद आउन छोड्यो यार, म त कस्तो मान्छे भएँ भने जस्तो फिल हुन्छ भने त्यस्तो केही पनि सोच्न पर्दैन। तपाईँहरू आफूलाई नै मनमा टेन्सन भएको भएर हो। किन भन्दाखेरि अब मान्छे चाहिँ मनबाटै खुसी छैन भने त उसले अब बाहिर त अब खुसी नै देख्दैन नि त, होइन? र त्यो साथसाथै अब परिवारलाई पनि अब अलि फेस गर्न सक्दैन नि त, काम पाएको छैन यताउता भन्दा अलि अप्ठ्यारो लाग्छ। त्यही भएको हुनाले चाहिँ काम पाइसकेपछि चाहिँ यो सबै कुरा चाहिँ नर्मल हुन्छ। त्यही भएको हुनाले यस्तो सोच आयो भनेर चाहिँ आफूमा चाहिँ त्यस्तो टेन्सन चाहिँ नलिनु होला। र अब कुरा आयो गाक्कोको चाहिँ, अब गाक्कोमा तपाईँहरूले त्यस्तो केही टेन्सन लिनै पर्दैन। किन भन्दाखेरि कस्तो होला के होला भन्ने सोच्नै पर्दैन। गाक्कोमा चाहिँ लास्टै रमाइलो हुन्छ। त्यहाँनिर सेन्सेहरूले कसैलाई पनि त्यस्तो भेदभाव गर्दैनन्, यसलाई बढी माया गर्ने त्यसलाई बढी माया गर्ने भन्ने कसैलाई पनि हुँदैन। र यदि तपाईँहरूलाई अब जस्तै मानिलिउँ कुनै क्वेसनहरू आएन, केही कुराहरू बुझ्नु भएन भने उनीहरूले यति कुरा चाहिँ याद राख्नु, तपाईँहरूले नबुझेको बेलासम्म चाहिँ तपाईँहरू सँगै बसेर चाहिँ तपाईँहरूलाई बुझा छ बुझा छ, हामीलाई मनमा चाहिँ के लाग्छ भन्दाखेरि ए बुझिसके जाउँ न भने जस्तो हुन्छ, तर पनि उनीहरू चाहिँ बुझाएरै बसिरहेको हुन्छ। त्यसरी चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै राम्रोसँग ट्रिट गर्छन्। र अब जस्तै अब बिरामी भइहालियो होइन, अब हस्पिटल जान पर्ने भयो, अब केही त्यस्तो आफूलाई समस्याहरू छ, औषधि खाइरहन पर्ने छ भने चाहिँ त्यस्तो बेलामा पनि तपाईँहरू चाहिँ आत्तिन पर्दैन। उनीहरूले चाहिँ तपाईँहरूलाई राम्रोसँग चाहिँ काउन्सिलिङ गरेर तपाईँहरूलाई एज अ फ्यामिली जसरी नै ट्रिट गर्छन्। तपाईँहरूलाई त्यस्तो केही गाह्रो पनि पर्न दिँदैनन्, सँगै हस्पिटल लिएर जान्छन्, सँगै दबाई खुवाइदिन्छन्। अब जे होस् राम्रो केयर चाहिँ पाउनुहुन्छ यहाँ गएकोमा चाहिँ तपाईँहरूले। र यही नै हो तपाईँहरूले जे होस् एक महिनामा भोग्न पर्ने। यहाँ जापान आइसकेपछि मैले एक महिनामा भोगेको कुराहरू र तपाईँहरूले आइसकेपछि पनि तपाईँहरूले भोग्ने कुराहरू भनेको नि यही हो। अब जापानमा चाहिँ एडजस्ट हुन तपाईँहरूलाई चाहिँ थोरैमा पनि 6 महिना जति चाहिँ लाग्छ। तपाईँहरूले 6 महिनामा चाहिँ यस्तो सबै कुराहरू चाहिँ 6 पल्ट चाहिँ एक्सपिरियन्स गर्नुपर्छ। र 6 महिना कटिसकेपछि चाहिँ तपाईँहरूले यहाँको नियम कानुन तपाईँहरू कसरी चल्नुपर्छ, जापानले चाहिँ कसरी चाहिँ विद्यार्थीहरूको माइन्डसेट चाहिँ चेन्ज गर्ने रहेछ भनेर बिस्तारै तपाईँहरूले यो 6 महिनामा चाहिँ बुझ्नुहुन्छ। र तपाईँहरूले यो बुझिसकेपछि तपाईँहरूलाई पछि नेपालभन्दा पनि यही जापानै रमाइलो लाग्न थाल्छ। म यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला र भिडियोको स्टोरी टेलिङ चाहिँ कस्तो थियो, तपाईँहरूलाई यहीँ जापानमै केही अनुभव गरे जस्तो भयो कि भएन, एकचोटि भएको थियो भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला। यस्तो यस्तो तपाईँहरूको भिडियोप्रति चाहिँ अनुभव कस्तो थियो, अब जापानमै आएर जापानमै समस्या भोग्या जस्तो फिल भयो कि जापानमै आएर जापानमै रमाइलो गरे जस्तो भएको थियो, के भएको थियो एकचोटि कमेन्ट पनि गरिदिनु होला।
र अब अर्को नयाँ भिडियोमा भेटौँला। यस्तै रमाइलो टपिकमा चाहिँ म लिएर आउँछु। र जापानको लागि एप्लाई गर्दै गरेको कोही साथीहरू छन् भने पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला, उनीहरूलाई पनि थाहा होस् न जापान आएको एक महिनामा चाहिँ कस्तो अप्स एन्ड डाउन्स चाहिँ आफूले भोग्न पर्छ भनेर। अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।